म त उतराखण्ड।
उतराखण्ड। इन्डिया तपाईँ?
हजुर।
इन्डियामा टिकटक इलिगल छ त भने कसरी चलाइरहनु भयो?
VPN use गरेर।
नरेन्द्र मोदी घरमै आउला फेरि मित्र बेबियन सज्जन भन्दै कसो?
खोइ
नाम चाहिँ के तपाईँको नाम डन हो?
यहाँ हेर न निरु। हजुर,
तपाईँको नाम डन हो
मेरो नाम त डनै हो।
होइन? कतिजना मान्छे कुट्नु भयो अहिलेसम्म?
अहिलेसम्म धेरैलाई त होइन, एक दुईजनालाई त पड्काएको छु।
हजुर, पड्काएको मतलब के उनीहरू के फ्रुटीको पट्टा हो र?
त्यसै गरी।
नाम चाहिँ के पर्छ तपाईँको?
मेरो
हजुर,
नाम आकाङ्क्षा।
आकाङ्क्षा।
हजुर,
अनि पुरा नाम भन्न मिल्दैन?
आकाङ्क्षा भट्टराई।
त्यही त अब तर डन हुँदै चाहिँ मलाई पनि डर लाग्यो रे बा,
डराउनु पर्दैन नि त,
डर लाग्यो नि मलाई यार।
नडराइछ न।
अनि नेपालमा गाउँघर कता?
मेरो गाउँघर सर्लाही।
सर्लाही, सिरा, सप्तरी, बारा र उत्तर। कति भयो इन्डिया घुम्नु आएको?
म इन्डिया गएको 2 वर्ष हुन लाग्यो।
हजुर, श्रीमान हुनुहुन्छ?
हजुर,
श्रीमान हुनुहुन्छ?
हुनुहुन्न, खोज्दैछ न एउटा।
खोजिदिउँ कि मै भयो हुन्छ? नै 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 जिस्क्याइ फेरि मान्नु,
होइन, खोज्दै हुन्छ।
म अलरेडी बुक छु हौ। मेरो घरमा श्रीमती हुनुहुन्छ एकजना,
त्यही त खोज्दैछ भने नि, हजुर थोडी न बस्छ भने हो त।
त्यो हराहारा खोजिदिने यार।
नहराउने।
कस्तो केटा जान्छ भन्नुहोस्?
कस्तो केटा, एकदम इमान्दार चाहिँ होस् होइन, इमान्दार, लोयल।
हेलो कलौटे दाइ, एकदम राम्रो अफर आएको के छ?
निरु।
उहाँ फेरि डन हो आफैमा। बिहा गरेपछि पछि झगडा भएर पछि उहाँलाई हान्दाखेरि मुख कान्दा गुको डकार निस्क्यो भने मुखबाट म पर्दिनँ फेरि। उहाँ डन हुनुहुन्छ, तपाईँ कालो, उहाँ गोरी, same to same black and white TV जस्तो हुन्छ हौ केटा हो।
यस्तो यस्तो अहिले यहाँनिर कम्बिनेसन लुगाको मिले जस्तै छ, लुगाको कम्बिनेसन मिले जस्तै होला नि।
हजुर, अघि उहाँ चाहिँ अलिक कालो हुनुहुन्छ अनि उहाँ चाहिँ तपाईँ चाहिँ गोरी हुनुहुन्छ नि त। भोलि बच्चा जन्म्यो भने त बच्चा जेब्रा जस्तो हुन्छ।
त्यो त भएन अलि। क्रिम पाउडर लाउ भनिछ न त उसलाई, क्रिम पाउडर लाउ भन्छ न।
हजुर, अब केटी मान्छेले पनि क्रिम पाउडर लाउँछन्, जबरजस्ती क्रिम पाउडर लगाएर गोरा हुन्छन्, लास्टमा गएर ए बाउ गोता गर्छ छोरा भन्दै छोरालाई सराप्ने। त्यहाँदेखि अन्त क्रिम लाउनु पर्छ। तपाईँ के छ, तपाईँ कलर दाइ तपाईँ क्रिम लाएर पनि गोरो हुनुहुन्छ कि क्रिमकै पोखरीमा डुबाउन पर्ने हो कि दाइ? एकदम राम्रै 32 लक्षणले युक्त घर परिवारदेखि मुक्त। नै नै ए अलिकति बढाइचढाइ गर्नु पर्यो नि त, केटा केटा मिलाउँछु क्या। कुर कुर जापानको मालदालाई फोन गर्छ है, कुर कुर दाइ हाम्रो गाउँमा भैँसी ब्याएको छ, भैँसीले राँगो खोजे हा भ्याउनुहुन्छ र दाइ? हमाइल दाइ भैँसीले राँगो खोजे हा भ्याउनुहुन्छ र?
बत्ती बाल्छु ल म, बत्ती बाल्छु एकछिन।
हजुर, बत्ती हामी बत्ती बालेर पनि हेरेको के अरे बा।
अझ अलिक गोरी देखिनु पऱ्यो नि त, अनि त्यही भएर।
तपाईँको हाइट कति हो? तपाईँको हाइट अनुसार केटा मिल्ला जस्तो लागेन मलाई।
मेरो हाइट 553।
5'3"।
अँ
मान्छे त राम्रो, मान्छे राम्रो हुन्छ, जति राम्रो भयो भने पादिहाल्नुहुन्छ हो कि नै?
नेचुरल हो।
केटी जति राम्रो भयो भने पाच्छन् हो कि नै? मान्छेले भन्छ
भगवान्।
केटी मान्छेले पादेको मान्छेले भन्छ तितो हुन्छ भन्छ, न मिठो हुन्छ भन्छ, तर वास्तवमा त्यो होइन। केटी मान्छेले भनेको झन् दोब्बर गनाउँछ, किनभने
फेरि मन परेको मान्छेले पारेको नि बास्ना आउँछ नि त, त्यस्तै होला के।
त्यसो भए त के जुठो खाएर माया बढ्छ भन्दैमा के होटलमा गएर के प्लेट चाट्दै हिँड्ने हामी?
त्यस्तो त अलिक गर्नु भएन है छ्या। त्यो ककसको जुठो खाने बित्तिकै त माया कहाँ बढ्छ त?
त्यसरी त अनि रोग बढ्छ के बा। केटालाई पात्दैन भने के हामी पनि पाच्छौँ घरिघरि, हो किन भन्नुहोस् न, it's natural यार।
हो,
अनि भन्नुहोस् अब के छ नयाँ गाउँ नेपालमा कहिले आउनु तपाईँ?
मङ्सिरमा केटा पाइयो भने मङ्सिरमा आउने भनेको है।
किन कार्तिकमा आयो हुन्न र?
मङ्सिरमा त अलि मिल्दैन अरे नि त हौ बिहे गर्नु।
कार्तिकमा त कुकुरले मिल्छ, हामीले किन मिल्दैन? हामी मान्छे कुकुरभन्दा गए गुज्रेको भइसक्यो अहिलेको जमानामा।
ए मान्छे भन्दा त बरु कुकुर राम्रो, कमसेकम बफादार त हुन्छ।
ए त्यही भएर पो केटाहरूले टिकटकमा पोलिसमा गेम गर्दा कुकुरसँग बिहा गर्दो रहेछ यार। नै केटाहरूले के सर्लाहीको केटीलाई रौतहटको केटा मन पर्यो। मान्छे निकै राम्री हुनुहुन्छ, खुसी लाग्यो जस केटा खोज्नु भएको रहेछ बिहे गर्नको लागि। मान्छेले भन्छ कि अब बिहा गर्नको लागि केटा पाइएन भन्छ यार, केटा कसरी पाउँछ, म आजकल घरै बस्छु, हो किन हो किन भन्नुहोस् न, कसरी पाउँछ केटाहरू बिहा गर्नको लागि राम्रो इमान्दार केटा, म घरै बस्छु यार।
गाह्रो छ है, गाह्रो।
एउटा बुझ्नु पर्ला गाइस। ल हुन्छ डनजी, ल हामी साथी भएका छौँ, पछि बोल्दै गर्नलाई त।
ओके छ त, धन्यवाद।
नाइस टु मिट you. तपाईँको मिलेको केटा मिलोस् है,
हस्, धन्यवाद।
बाबै राम्रोसँग बस्नु, एकदम राम्रै हुनुहुन्छ, अझै राम्रै हुनु। याम यो छ, याम यो गर्नु, अझै याम यो नगर्नु, बिग्यो या म गएँ है। हुनुहुन्छ एक्ज्याक्टली लेक साइडमै हो कि अथवा धम्पुस घुमघाम राम्रै छ नि है?
अँ राम्रो छ। आज म त्यो के अरे के भन्छ त्यो जुगाले खाएर कत्रो आपत।
जुकाले खाऊ रे
अनि
होइन, घुम्न जाने बेला भएको कि तपाईँ धान रोप्ने यार?
यो मैले फर्स्ट टाइम सुनेको, धान रोप्दाखेरि चाहिँ कहाँबाट जुगाले खान्छ?
खेत खुट्टामा हिलोमा जान्छ नि त खुट्टा, त्यसपछि जुकाले खाइहाल्छ नि बर्खा मासमा।
खेतमा कहाँबाट, खेतमा कहाँ जुगा लाग्छ?
लौ हाम्रो तराईमा त लाग्छ कपिलवस्तुमा त
कहाँ खेतमा लाग्छ? वनमा जङ्गलमा पो लाग्छ त।
होइन, जङ्गलमा त होइन, हाम्रो खेतमा पनि लाग्छ हो किन गाइस भन्नुहोस् त, बारीमा लाग्छ यार।
ओ हो हो, रुखबाट पनि फुत्त फुत्त झर्दो रहेछ होइन, बाटोमा त ए पुरा लागेर म त टिप्दा आइरहन्।
कस्तो ठाउँमा जानु पर्यो यार, पोखरा पनि त्यस्तो छ भने।
लौ, तपाईँले पोखरा कहीँ घुम्नु भएको छ र भने?
म त सरङकोट पनि गएको छैन अमितजी, अब गएको भनेको पुम्दीकोट, त्यहाँ पनि गाडी लडाइहालेँ। अस्ति यसो कोही बेला भेट्या ठाउँमा गएर फ्यामिलीसँग गएर घुमेर आएको,
अँ
कोही बेला भेट्या ठाउँमा
ए अँ रमाइलो भयो।
कता हिँडेको भने हेर्नु भने भिडियो ठ्याक्क त्यही ठाउँमा यसो परिवारलाई श्रीमतीमा यसो घुम्न गएको थियौँ
के भनेर लिएर जानुभयो भने मैले यहाँ लिएर आएको थिएँ भनेर देखाउनु लानुभयो?
होइन, दिदी सासूहरूले हेर्नु भएको रहेछ हाम्रो भिडियोहरू।
अँ
पोखरा लेकसाइडतिर घुम्न जाऊँ भने पाहुना आएको थियो कि त्यति बेला हाम्रो चाहिँ बुढो यता पाल्पादेखि, अनि घुम्न जाऊँ भने यार कसैले भन्छ यता जाऊँ, कसैले भन्छ उता जाऊँ, अनि ठ्याक्क यहाँ हाम्रो नजिकै छिमेकी बस्ने दिदी सासूले बरु तपाईँ फलाना फलानासँग भेट्दाखेरिको छ है त भिडियो, कहाँको त्यही जाऊँ न भन्छन् तेरी भैँसकी।
अँ
मैले पनि लौ त नि भन्दै अनि
तपाईँले अरूलाई चाहिँ अनि मलाई थाहा छैन घुमाउने ठाउँ भन्ने, अनि उनलाई चाहिँ घुमाउनु लगेपछि त अनि भन्दैन नि त।
कसलाई मैले लगाउनु, उनले लगाउनु मलाई, मैले लगाउनु नि त्यति बेला त।
अनि भिडियो बनाएपछि त अनि भनिहाल्छ नि।
अनि ठ्याक्क त्यहीँ गयो, खाजा खाइयो, बस्यो परिवारसँग, यसो गाडी लिएर गएको थिएँ, घुमियो, त्यस्तै छ।
है भर्खर?
आज होइन, यो त लगभग 2 हप्ता अगाडिको कुरो नि।
ए अच्छा अच्छा।
आज त उता हामी उता बाबुको लागि जाडोको लागि कपडा किन्न गएको।
ए कुन ठाउँमा जानुभएको थियो?
आज चाहिँ सहयोगी चोकमा त्यतै, अनि उता जिरोतिर त्यति गएको थियौँ।
म तपाईँले कल गर्दा त म त उहाँ उकालो चढ्दै।
अँ तम्पुसतिर है। अस्ट्रेलियन गेस्ट मैले दिदी सासूको अर्को दिदी सासू थियो कि, उनीहरू पोखरातिर बस्छन्, बजारतिर बस्छन्।
अँ
अनि त सोधेको त ए अस्ट्रेलियन क्याम्प त टाढा, यहाँदेखि 1 घन्टा लाग्छ भन्ने के अरे।
अँ अच्छा।
कता कहाँ जान्छ यो हेम्जाभन्दा माथि हो,
हेन्जाबाट अझै अगाडि गएर अनि त्यहाँबाट माथि उकालो चढेर 7 किलोमिटर गाडी माथि राखेर त्यहाँबाट अनि उकालो हिँड्यो।
कति घन्टा हिँड्ने?
जाँदा 2 घन्टा 1.5 घन्टा लाग्यो अरे, आउँदा।
ए मेरा बा, बहुत घुम्न मन लाग्छ है तपाईँलाई?
एक्लै जङ्गलमा हिँडेको झन्डै त्यो जुगाले टोकेर बाटो भुलेर म त पुरा अप्ठ्यारो परेर।
के गर्ने यार, गाह्रो छ यार। अब यार गर्लफ्रेन्ड टोक्ने उमेरमा जुकाले टोक्छ। नै नै, गर्लफ्रेन्ड टोक्ने उमेरमा जुकाले टोक्छ अमितजी यार, गर्ने के? नै नै,
गर्लफ्रेन्डले कति टोकाउनु हुन्छ?
ए कहिले केही छैन भन्नुहुन्छ अनि घरि त्यस्ता प्रश्न गर्ने हामीलाई यार।
मेरो गर्लफ्रेन्ड छ नि,
एक दिन अझै बस्नुहुन्छ कि जानुहुन्छ भोलि?
गर्लफ्रेन्ड छ मेरो।
कसले जानुहुन्छ भोलि?
थाहा छैन भोलि कि पर्सि।
ल गाडीमा आउनुभएको?
हजुर।
घुम्नुहोस् घुम्नुहोस्। अरू कताको घुम्ने प्लान छ त भोलि?
हेरौँ भोलि सारङकोट जानु पर्ला।
सरङकोट है। प्याराग्लाइडिङ गर्न तपाईँलाई मजा लाग्छ क्या? मलाई अहिलेसम्म गरेको छैन हौ।
म त्यो त मन लाग्दैन प्याराग्लाइडिङ।
म अहिलेसम्म सरङकोटतिर गएको छैन, उठाडी उकालो छ भन्छन्। एक ठाउँमा गाडी पल्टाइदिएँ, म चम्केँ।